नमस्ते सेवा सेमुना। मेरो 3D आराधारे ब्याग बन्दैछ, अब सक्नु लागे। अब यसको सक्नु लाग्यो भनेर भन्दा नि हुन्छ, सक्नु लाग्यो भनेर भन्दा नि फरक पर्दैन है। अब चाहिँ यसको चाहिँ अब 3 ठाउँ मिक्स भएर आइसक्यो। अब यो अब यसलाई अब यो भयो, यो 3 कलर, यो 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 रातो। अब यो फेरि यहाँ माथि चाहिँ फेरि यही कलर लाउने हो, ग्रे कलरै लगाइदिने हो। अनि त्यस पछाडि यो सानो चिटिक्कैको बन्दैछ। म युट्युब च्यानलमा अपलोड गर्छु, तपाईँहरूलाई मन पर्यो भने यसो सम्पर्क राखिदिनु ल। तपाईँहरूलाई मन पर्यो भनेदेखि। 3D आराधारे ब्याग बन्दैछ गाइज। अब यहाँ चाहिँ यसको एक फन्को यसको ब्याग बुन्नुपर्छ, किनभनेदेखि यसरी यहाँ बुनेपछि राम्रो देखियो नि त, त्यसरी नै यसको नि राम्ररी देखोस् भनेर यो बनाउँदैछु गाइज। अब यो बनाइसकेपछि चट्ट लाएर म भिडियो बनाउने छु तपाईँहरूलाई। अनि तपाईँहरूको काम चाहिँ युट्युबमा फलो गरिदिनु, युट्युबमा सब्सक्राइब गर्नु, सेयर गरिदिने, तपाईँहरूले लाइक गरिदिने, कमेन्ट गरिदिने तपाईँहरूको काम। मेरो काम चाहिँ मैले जस्तो भन्नुहुन्छ त्यस्तो त्यस्तो बनाउँदै राख्ने मेरो काम। तपाईँहरूले चाहिँ टक्क टक्क लाएर कमेन्ट गरिदिने, लाइक गरिदिने, मेरो युट्युबलाई सब्सक्राइब गरिदिने, यसो निर्मला राईले पनि गरेर खाएको हेरिदिने। अब यो गर्दै जाँदाखेरि आज मुकबाङ बनाउँछु भनेर सोच्दै थिएँ, अब पानी परिहाल्यो, त्यही भएर अल्छी लाग्यो। यही ब्यागको राख्ने हो युट्युबमा, तपाईँहरूले माया गरिदिनु होला। निर्मला राई एकदम आभारी छ, तपाईँहरूले माया गरिदिनुहुन्छ भनेर खुसी छु, एकदम ढुक्क छु, गरिराख्नु पनि भएको छ भनेर भन्दाखेरि राम्रै सुनिँदैछ होला होइन? यस्तै छ हौ गाइस, केही न केही त गरेर खानु पर्यो। यो सबै खानुकै लागि रहेछ, के गर्ने गाइस। झोला बुने पनि खानुकै लागि, सुन कमाए पनि खानुकै लागि, विदेश गए पनि खानु लाउनुकै लागि रहेछ। त्यही भएर यसो तपाईँहरूको साथ सपोर्ट पाएँ भने त म अझै झनै राम्रो राम्रो झोलाहरू बनाउँछु, झनै राम्रो राम्रो चिजहरू बनाउँदै देखाउँछु हो। अब त्यही भनेर सोचिरहेको छु, यसो माया गरिदिनु होला। यसरी लाउनुपर्छ के, यसरी यसरी के, एकदम सानो हो के, सानो। अब यहाँनिर चिन्डो टाँस्छु, अस्ति चिन्डो बनाएर अलरेडी राखेको छु, त्यो टाँस्छु।